नमस्कार, हिट नेपालको चियो चर्चामा आज पनि विजय आवाजको धेरै धेरै स्वागत छ। तपाईकै मनोरञ्जनको दुनियाँको साथी विजय आवाज आज तपाईलाई कला क्षेत्रमा दिनभर के कस्ता गतिविधि भए ती सबै कुरा सुनाउनको लागि उपस्थित भएको छु। पुरा कार्यक्रम हेर्नुहोला। हाम्रो फेसबुक पेज हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। त्यस्तै गरी युट्युब च्यानल हिट नेपाललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। दर्शकवृन्द, मक्सिर महिना र पुस महिना नेपाली सिनेमाको लागि ठन्डाराम रह्यो। धेरैले आशा गरेको नायक प्रदीप खड्काले अभिनय गरेको चलचित्र एक्लोले बक्स अफिसमा राम्रै बजार तताउला र बक्स अफिसमा यो सिनेमाको व्यापारले नेपाली सिनेमालाई फेरि एकपटक चलायमान बनाउला भन्ने आश थियो। तर बक्स अफिसमा एक्लोको कमाई कहीँ कतैबाट पनि सन्तुष्ट हुने ठाउँ रहेन। प्रदीप खड्का जस्ता सुपरस्टार नायकले अभिनय गरेको र उनले नै अत्याधिक धेरै प्रचार गरेको सिनेमा थियो एक्लो। तर एक्लोको व्यापार 43 लाखको वरिपरि छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, 43 लाखको वरिपरि एक्लोको व्यापार हुनु आफैमा दुःखद कुरा हो। यो सिनेमालाई 10 दिनमा, फेरि यो 10 दिनमा बिहिबार रिलिज भएको हो यो सिनेमा, 13,011वटा टिकट बिक्री भएको छ यो सिनेमाको। यो सिनेमालाई 43,25,458 रुपियाँ 92 पैसा मात्र यसको अहिलेसम्म ग्रस कलेक्सन भएको छ। भनेको निर्माताको हातमा अहिलेसम्म यताउति गर्दा त्यस्तै 15 देखि 17 लाख रुपियाँ आउन सक्छ। ल हेर्नुहोस् त, यो सिनेमा जुन सिनेमाको बक्स अफिसमा व्यापार छ त्यो निकै नै निराशाजनक छ र सिनेमाको जम्मा व्यापार 43,25,000 छ दर्शकवृन्द, एक्लो भन्ने सिनेमाको। र मेरो आफ्नो बुझाइमा प्रदीप खड्काको लोएस्ट कलेक्सन गर्ने सिनेमामा उनको डेब्यू फिल्म स्केपको कुरा नगरौँ, रोज पनि थियो एउटा र यो सिनेमा पनि परेको छ। भनेपछि प्रदीप खड्काले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ कि उनको बक्स अफिस कहाँ हराएको छ, उनी कहाँ रुमलिएका छन् भन्ने कुरा प्रदीप खड्काले गम्भीर भएर सोच्नुपर्ने अवस्था छ। यो बीचमा झरीपछिको इन्द्रेणी भन्ने सिनेमाको व्यापार अलिकति बढेको छ र यो सिनेमाले 1 करोड रुपियाँ ग्रस गरेको छ। 1 करोड 12 लाख रुपियाँ यो सिनेमाको ग्रस कलेक्सन छ दर्शकवृन्द। र हलमा एक्लो भन्ने सिनेमा छ तर व्यापार निकै कमजोर छ। प्रदीप खड्काको लागि शोचनीय विषय हो। बेनिसा हमाल, कविता नेपाली, सुनील थापा, विजय लामा लगायतका थुप्रै कलाकार यो फिल्ममा छन् तर फिल्मको व्यापार बिहिबार, शुक्रबार, शनिबार पनि गतिलो भएन सुरुवातको र 10 दिनमा यो सिनेमाले जम्मा 43 लाख रुपियाँ ग्रस कलेक्सन गरेको छ दर्शकवृन्द। यो आफैमा निकै कमजोर व्यापार हो र पुस महिना पनि नेपाली सिनेमाको लागि फासफुस नै भयो, ठन्डाराम भयो, पानी माग्न पाएन, जे जे भने भयो, तर फिल्मको व्यापार निकै निराशाजनक छ। अब माघमा 9वटा फिल्म रिलिजमा आउँदैछन्। आशा गरौँ माघका सिनेमाले भने बक्स अफिसमा केही आशा जगाउनेछन्। यति भन्दै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, आज एउटा धाँसो ट्रेलर रिलिज भएको छ चलचित्र परिवर्तनको, जुन माघको 9 गतेबाट रिलिजमा आउँदैछ। र माघको 9 गतेबाट रिलिजमा आउने यो सिनेमाको ट्रेलरमा एक्सन नै एक्सन छ र नेपाली सिनेमामा श्री श्रेष्ठ र सुशील श्रेष्ठले केसम्म गर्न सक्छन् भन्ने कुरा परिवर्तनको ट्रेलरबाट थाहा हुन्छ। सिनेमाको ट्रेलर तपाईँले सरसर्ती हेर्नुभयो भने नेता, सत्ता, त्यसपछि विद्रोह, परिवारको कुरा, परिवारमा आउने विपदको कुरा, सन्तानको कुरा, थुप्रै कुराहरू छन् फिल्मभित्र। र सिनेमामा केही डायलगहरू छन् जुन डायलगमा सुशील श्रेष्ठ भनिरहेका छन्, बाघको डमरुलाई कि मार्नुपर्छ, त्यत्तिकै छोड्यो भने के हुन्छ, त्यो घात हुन्छ, भोलि डमरुले जे पनि गर्न सक्छ भन्ने डायलग छ। त्यो डायलग चर्चामा आउन सक्छ र सुशील श्रेष्ठले एक्सनमा यति धेरै मेहनत गरेका छन् दर्शकवृन्द, भन्नै पर्दैन। पछिल्लो समयका सर्वाधिक रुचाइएका एक्सन स्टार हुन् सुशील श्रेष्ठ। र तपाईँ हामीले जस्तै, जेन्जीले चाहे जस्तै र आम नेपालीले चाहे जस्तै देशबाट भ्रष्टाचार र भ्रष्टाचारीलाई निर्मूल पार्नुपर्छ भन्ने जुन अभियान छ त्यो अभियानमा परिवर्तनले पनि साथ दिएको छ। दीपक शिवाकोटीको निर्माणमा तयार भएको यो सिनेमा, जसलाई विजय केरुङले निर्देशन गरेका हुन् दर्शकवृन्द। फिल्ममा श्री श्रेष्ठको एक्सन छ, गजबको एक्सन छ, शिव ढकालको यसमा छायाङ्कन रहेको छ र तपाईँले शिवम अधिकारीले फिल्मलाई लेखेका हुन् दर्शकवृन्द र सिनेमालाई आरआर फिल्म्सले वितरण गर्दैछ। फिल्ममा तपाईँले सुशील श्रेष्ठ, अञ्जना बराइली, करिश्मा मानन्दर, सरोज खनाल, सुभाष मेचे, हेमन्त बुढाथोकी लगायत कलाकार देख्नुहुन्छ। अञ्जना बराइली पुलिसको अवतारमा छिन्, प्रहरीको अवतारमा छिन्। करिश्मा मानन्धर सुशील श्रेष्ठको आमाको भूमिकामा देखिएकी छन् दर्शकवृन्द, र सरोज खनाल लगायत अरू कलाकारको भूमिका पनि खुल्दै जाला। तर नेपाली सिनेमामा यो लेभलको ट्रेलर र यो लेभलको एक्सन बिरलै हेर्न पाइन्छ। तपाईँ नेपाली सिनेमाको परिवर्तन चाहनुहुन्छ, देशको मात्र होइन, आम नेपाली फिल्ममा पनि परिवर्तन चाहिन्छ र नेपाली सिनेमाले पनि यो लेभलको एक्सन भन्नुपर्छ, यो लेभलको एक्सन देखाउनुपर्छ भन्ने लाग्छ भने कृपया माघको 9 गते परिवर्तन हेर्न जानुहोला। परिवर्तनको टिमलाई धेरै धेरै शुभकामना छ। ट्रेलर बवाल आएको छ, व्यापार पनि बवाल गरोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नायक पल शाहले आखिर कोसँग माफी मागे र पलले किन माफी माग्नुपर्ने अवस्था आयो? उसो त नायक पल शाह आफ्नो खुसीको लागि काम गर्छु, आफ्नो परिवारको लागि काम गर्छु, भगवान रूपी दर्शकको लागि काम गर्छु भन्छन्। तर पल शाहले हिट नेपालसँगको विशेष कुराकानीमा हाम्रो द बाइस्कोप सोमा कुराकानी गर्दै आफूले यदि कसैको चित्त दुखाएको भए, कसैलाई जान अन्जानमा भुल गरेको भए माफी माग्छु भनेका छन् र पलको मुखबाट सायद यस्तो कुरा पहिलोपटक सुनेको हुनुपर्छ। एकछिन यहाँ सुन्नुहोस्।
कहीँ कहीँ कतै चाहिँ अब भुलचुक, कहिलेकाहीँ चाहिँ सँगै बस्दा पनि खुट्टा लाग्छ, सँगै सुत्दा खुट्टा लाग्छ, कहिलेकाहीँ मैले सोचेको कुरा तिमीले नसोच्न सक्छ होइन, तिमीलाई मन परेको कुरा मलाई मन नपर्न सक्छ। त्यो हिसाबमा चाहिँ अननोइङली चाहिँ कसैप्रति कोही कसैलाई मैले चाहिँ दुःख दिएको छु होइन, या नराम्रो गरेको छु भने यहीँदेखि नै म माफी माग्न चाहन्छु यदि भुलचुक केही गल्ती भएको छ भने चाहिँ। तर मैले चाहिँ मनदेखि चाहिँ मैले कसैलाई पनि नराम्रो गर्ने चाहिँ सोचमा हुँदैन कहिले पनि। जसलाई पनि सपोर्ट गरौँ, राम्रो गरौँ, मेरो भन्दा पनि त्यो मान्छेको राम्रो भयो जस्तो लाग्छ मलाई चाहिँ, थर्ड पर्सनको, सेकेन्ड पर्सनको। सो त्यो सोच्ने मान्छे हो। अब त्यही नै हो, अरू रिग्रेट चाहिँ केही छैन मलाई। म एकदमै ह्याप्पी पर्सन हो। म यो हाम्रो इन्टरभ्यूमा पनि सुन्नुभएको छ, म एकदम ह्याप्पी पर्सन हो। म आफू मेरो मुड अफ छ भने पनि म त्यो माहौल चाहिँ त्यो बोरिङ नहोस् भनेर म रमाइलो गरिदिइरहन्छु क्या होइन। त्यो टाइपको मान्छे चाहिँ म हो, जली पर्सन, अनि एकदम खुसी हुने। म जे कामलाई पनि म एकदमै एप्रिसिएट गर्ने, रिजल्टलाई पनि म एप्रिसिएट गर्ने। म कहिलेकाहीँ राम्रो हुन्छ ओके, नराम्रो हुन्छ नि ओके।
पक्कै पनि पल शाहले कसैको पनि चित्त आफूले जानी जानी नदुखाउने, कसैलाई पनि नराम्रो नगर्ने, जानी जानी कसैलाई पनि नराम्रो गरौँ भन्ने आफ्नो सोच नभएको र आफूभन्दा अर्को व्यक्तिको खुसी राम्रो होस्, अर्को व्यक्तिले खुसी प्राप्त गरोस् भन्ने चाहेको, तर यति हुँदाहुँदै पनि जान अन्जानमा केही गल्ती गरेको छु मैले भने कृपया मलाई माफी दिनुहोस् भनिरहेका छन्। पक्कै पनि एउटा कलाकारले यो लेभलको अभिव्यक्ति दिनु र आफूले गल्ती गरेको भए माफी दिनको लागि आग्रह गर्नु साँच्चैकै ठुलो कुरा हो। र पलले जे जस्ता कुराहरू आज गरिरहेका छन्, सामाजिक काम होस्, फिल्ममा होस्, म्युजिक भिडियोमा होस्, या तपाईँले सिनेमा इन्डस्ट्रीलाई अगाडि बढाउन होस् या म्युजिक भिडियोलाई अगाडि बढाउन होस् या सामाजिक काम अगाडि बढाउन होस्, ती सबै गजब काम गरिरहेका छन्। तर त्यो बिचमा पनि उनले आफूले गरेका केही गल्तीहरूलाई लिएर माफी मागेका छन्। दर्शकवृन्द, तपाईँलाई पल शाहको यो भनाइ कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, के पारस बन्दैछन् सुशील श्रेष्ठ? के कृष्णा चौलागाईले दिएको हिन्ट्स पारसका लागि हो या अरू के हो? पारसमा नायक निखिल उप्रेती फाइनल भइसकेका छन्, अब अर्को नायक को हो त भन्ने प्रश्न चलिरहेको छ। र यो प्रश्नको बिचमा आज चलचित्र परिवर्तनको ट्रेलर रिलिज कार्यक्रममा कृष्णा चौलागाई पुगेकी थिइन् र कृष्णा चौलागाईले सुशील श्रेष्ठ पारस बनेको तर परिवर्तनको लागि भनिन्। एकछिन यहाँ सुन्नुहोस् त।
सम्भावना होइन भइसकेछ, उसको नामै पारस रहेछ यहाँ सुशीलको होइन। कतिले नोटिस गर्नुभयो? पारसलाई रिस उठ्यो भने दरबार, होइन भने तरबार भनेको थियो। सम्भावना के छ तपाईँहरू भन्नु त?
भइसक्यो सम्भावना 100%।
सुशील परिवर्तनमा पारस भइसक्यो।
पक्कै पनि कृष्णा चौलागाईले पारसको नाम जुन छ बनाउन लागेको फिल्म, ठ्याक्कै त्यही नाम चाहिँ परिवर्तनमा सुशील श्रेष्ठको रहेछ। र कृष्णा त्यहाँ पुग्नु, सुशील श्रेष्ठले कृष्णालाई बाघ भन्नु, फिल्म इन्डस्ट्रीको बाघ भन्नु र कृष्णाले पनि सुशील पारस बनेको भन्दै पारसको ब्रान्डिङ गर्नु मेरो बुझाइमा संयोग मात्र नहुन सक्छ। अब यो टिमले अहिलेसम्म निखिल उप्रेती बाहेक अरू को कलाकार फिल्ममा फाइनल भए भनेर भनेको छैन, तर आजको कृष्णाको भनाइ, सुशीलको भनाइ, कृष्णा त्यहाँ पुग्नु, सुशीलको तारिफ गर्नुलाई संयोग मात्र रूपमा हेर्न सकिँदैन, यो अर्थपूर्ण छ। पक्कै पनि त्यसको बारेमा केही जानकारी पछि आउला। र म त के खुसी हुन्छु भने एक्सन ओरिएन्टेड फिल्म हो पारस, त्यसमा सुशील श्रेष्ठले काम गरे भने पनि म त खुसी हुन्छु, तपाईँ पनि खुसी हुनुहुन्छ, किनकि नेपालमा यो लेभलको एक्सन गर्ने नायक निकै कम छन्। सुशील श्रेष्ठ पारसमा भयो भने निकै खुसी हुने कुरा हो, किनकि विराज भट्टसँग उनले पर्दा सेयर गरे, निखिल उप्रेतीसँग उनले पर्दा सेयर गर्न सक्छन्। तर यसको बारेमा अफिसियल जानकारी आएको छैन। तर परिवर्तनमा भने सुशील श्रेष्ठ पारस बनेका छन्। दर्शक, दर्शक, नायिका गरिमा शर्माको केही दिन यता एउटा म्युजिक भिडियो 80 लाखमा बनेको भनिएको म्युजिक भिडियो रिलिज भएपछि गायक मोडल रोशन अधिकारीसँग निकै नाम जोडियो, चर्चा भयो के गरिमा र रोशन प्रेममा छन् त, यी चर्चाहरू भए। कतिपयले गरिमा शर्माको यो 80 लाखको म्युजिक भिडियोमा भ्युज गएन भनेर आलोचना पनि गरे, कतिपयले प्राइभेट जेटको कुराकानी गरे, त्यो उनीहरूको व्यक्तिगत कुरा भयो। तर गरिमा शर्माले हिजो बेलुका लगभग मध्यरातमा औँठी रिङ साटेको फोटो पोस्ट गरिन् र आफ्ना प्रेमीले आफ्नो हातमा गरिमा लेखेर लभ बनाएको फोटो पोस्ट गरिन्। उनले सार्वजनिक रूपमा आफ्नो प्रेमीको हुन् स्वीकार गरेकी छैनन्, तर अब आफू प्रेममा रहेको चाहिँ बताएकी छन्। दर्शकवृन्द, भनेको गरिमा शर्मा अब प्रेममा छिन्, कोही युवकको प्रेममा छिन् र धेरैले अड्कल लगाइरहेका छन् प्रेमी त रोशन अधिकारी नै हुन्, रोशन अधिकारीसँग नै प्रेममा छिन् गरिमा शर्मा भनेर भनिरहेका छन्। तर मैले बुझेअनुसार रोशन अधिकारीसँग गरिमा शर्माको प्रेम होइन, बरु रोशन अधिकारीले गरिमालाई शुभकामना चाहिँ दिएका छन्। दर्शकवृन्द, र मैले विशेष स्रोतबाट प्राप्त गरेको जानकारी अनुसार गरिमा शर्मा यी युवकसँग पहिलेदेखि नै प्रेममा छिन्। उनका प्रेमी विदेशमा छन्, मैले बुझेअनुसार अस्ट्रेलियामा छन्। तर रोशनसँगको प्रेम सम्बन्धको बारेमा धेरै चर्चा भएपछि, धेरै टिप्पणी भएपछि गरिमा शर्माले घुमाउरो तरिकाले म अरू कुनै युवकसँग प्रेममा छु भनेर सार्वजनिक गर्न उनी बाध्य भएकी हुन् भन्ने मैले बुझेको छु। र गरिमालाई मैले सोधेँ, नाम भन्नुहुन्छ? उनले नाम भनिनन्। बिहे कहिले त भने उनले भनिन् 24 वर्षको भएँ म, 28 वर्षमा मात्र मेरो बिहेको लगन छ, मेरो बिहे गर्नु भनेका छन् ज्योतिषले, त्यस कारणले गर्दा 4 वर्ष प्रेम गर्छु, प्रेमीलाई बुझ्छु अनि मात्र बिहे गर्छु भनेर गरिमा शर्माले भनेकी छन्। दर्शकवृन्द, अब मलाई स्रोतले दिएको जानकारी अनुसार गरिमाका प्रेमीको थर चाहिँ पौडेल हो भन्ने छ। तपाईँलाई म यसको बारेमा केही दिनमै थाहा पाएर पक्कै पनि भन्नेछु। तर पौडेल थरका युवकसँग गरिमा शर्मा प्रेममा छिन् भन्ने मैले सुनेको छु, तर यसको पुष्टि हुन चाहिँ बाँकी छ। जे होस्, यो गरिमाको निजी लाइफ हो। गरिमा शर्माको जीवन फलोस् फुलोस्, प्रेममा उनी सफल हुन्, बिहेमा पुगुन्, वैवाहिक जीवन अगाडि बढोस् र एउटा राम्रो यात्रा सुरु होस्। गरिमाले सामाजिक सञ्जालमा जसरी फोटो पोस्ट गरेकी छन्, जसरी उनका प्रेमीले उनको नाम नै ट्याटु बनाएर खोपेका छन्, यो चाने चुनो केटाकेटी खेलाउने प्रेम देखिएको छैन। यो प्रेम सफल होस् र जिन्दगी अगाडि बढोस्। गरिमालाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, नायिका उषा उप्रेती जसले अभिनय गरेको चलचित्र आबाट आमा माघको 16 गतेबाट आउँदैछ र उषा उप्रेतीको जिन्दगी तपाईँलाई थाहा नै छ, तपाईँले थुप्रै ठाउँमा सुन्नु भएको होला। उषा उप्रेती कि आमा र उनको पिताको धेरै पहिला डिभोर्स भइसकेको छ, उनीहरू अलग बस्छन्। तर पनि उषाको जिन्दगीमा आमाको महत्त्व भयङ्कर धेरै छ। उनले बुवाको महत्त्व, बुवाको प्रेमलाई पनि बिर्सेकी छैनन् दर्शकवृन्द। र आमा बाबुसँगै भइदिए हुन्थ्यो भन्ने पहिला चाहना थियो, अब त त्यो घर्किसकेको छ भनेर उषाले भनेकी छन्। यसो भन्दै गर्दा उनले बाबासँगको पलहरू, बाबाको याद, बाबाको सम्झना, बाबाको प्रेम, थुप्रै कुराहरू हामीसँग सेयर गरिन्। म तपाईँलाई आजको बाइट अफ the डेमा उषा उप्रेतीको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
मलाई फेरि के थियो भने पहिल्यैदेखि नै मलाई स्टेज फ्राइट छ कि एकदमै। म स्टेजमा गएपछि म अलिकति काम्न त त्यो माइक समाएपछि म काम्न थालिहाल्छु। स्टिल अस्ति त्यो प्रेस मिटमा पनि होइन, म कस्तो कामिरहेको थिएँ जब पलजीको हात समातेँ मैले, मलाई पलजीले नकाम, it will be all right, लामो लामो सास फेर।
अस्ति भन्दै थियो उसले।
म त्यहाँ पनि तपाईँहरूले देख्नु भएन तर म कामिरहेको थिएँ। मलाई त्यस्तो डर लाग्छ कि लाइक धेरै मासमा त्यो गर्ने बानी थिएन होइन। तर मिस झापामा म यतिको बोल्न पनि सक्दिनँ थियो होला, तर त्यहाँनिर मैले धेरै कुरा लर्न गरेँ, डिसिप्लिन, पङ्क्चुअल हुने, त्यसपछि कसरी बोल्ने, मान्छेसँग कसरी प्रेजेन्टेबल हुने, मलाई धेरै कुरा सिकायो पनि मिस झापाको त्यो ट्रेनिङको दौरानमा। हाम्रो महिना दिन ट्रेनिङमा थियो। अनि ग्रान्ड फिनाले आयो। मेरो त्यो अहिलेसम्मकै मेरो लाइफमा मैले मम्मी बाबाको राम्रो खुसी भएको पल सबैभन्दा कुन याद गर्छौ भन्दाखेरि म त्यो ग्रान्ड फिनालेको दिन याद गर्छु, किनकि मेरो मम्मी बाबा कहिले पनि सँगै हुनुहुन्न थियो कि हामीले देखिन्जेल सँगै हाँसेको, सँगै रमाएको मैले कहिले देखेको थिइनँ। त्यो दिन चाहिँ मेरो लागि भनेर मतलब सँगै आउनुभएको थियो कि दुईजना सँगै आउनुभएको थियो, सँगै बस्नुभएको थियो। मैले स्टेजमा हिँडिराख्दा बोलिराख्दा पनि सँगै देखिरहेको थिएँ। त्यो अनुहारमा हुन्छ नि, कति कस्तो मेरो छोरी यहाँ पुग्यो, यस्तो गर्यो भन्नेवाला त्यो प्राउड खुसी अनुहार हुन्छ नि, खुसी हुँदा मान्छेको अनुहारमा देखिन्छ नि, त्यस्तै कस्तो खुसी हुन्थ्यो दुईजना।
प्राउड।
मलाई त्यो पल याद गऱ्यो भने कस्तो रुन रुन मन लाग्छ, तर म रुँदिनँ। के थियो भने त्यो ठ्याक्कै जब विनर भनेर अनाउन्स भयो नि, त्यो हेर्दै बित्तिकै मेरो आँखा त्यतिखेर त एउटा कुरालाई फोकस गरेर बोलिन्छ कि स्टेजमा। म अहिले पनि त्यस्तै गर्छु, सबैतिर हेर्न थाल्यो भने म आत्तिन्छु होइन। म एउटा मान्छे अथवा एउटा काहीँ फोकस गरेर आफ्नो कुराहरू बोल्छु होइन। त्यतिखेर ठ्याक्कै त्यो विनर भनेर त्यो सबै अनाउन्स भइरहँदाखेरि सबै उफ्रेर म कस्तो हाँसिरहेको थिएँ। म सबै मम्मी ड्याडीले हेरेर कस्तो बाबा त कस्तो उफ्रिरहनु भएको थियो कि होइन, त्यतिखेर उफ्रिरहनु भएको थियो। अनि त्यो जितेपछि मैले स्टेजबाट अब गाडीसम्म जाँदाखेरि मलाई भुइँ टेक्नु दिनु भएन कि,
वाउ।
बोक्नुभयो।
मलाई बाबाले बोकेर लगेर गाडीमा राखेर कति खुसी हुन्छ, कति त्यो पल याद गऱ्यो भने कस्तो भित्रबाट खुसी लागेर आउँछ मलाई पनि होइन। त्यसपछि हामी हाम्रो ठुलो मम्मीको घर गयौँ। अनि त्यो दिन राति 12-1 बजिसकेको थियो, हामी गुन्द्रुक र भात पकाएर खाएर सुत्यौँ त्यो दिन होइन। त्यस्तो भएको थियो। राम्रो राम्रो पलहरू पनि छ, तर नराम्रो पलहरू पनि धेरै छ। त्यही भएर तर म मिश्रण छ सबै, कसैलाई केही भन्न चाहदिनँ। सबैको आफ्नो लाइफको जर्नी हुन्छ होइन, सबैको आफ्नो प्रायोरिटी हुन्छ, कहिलेकाहीँ कसैको प्रायोरिटीमा परिँदैन। त्यो सुरु सुरुमा चाहिँ बानी थिएन, दुःख लाग्थ्यो, भइदियो हुन्थ्यो, अरूको देख्दाखेरि आफ्नो मन खिन्न हुन्थ्यो, मन कटक्क खान्थ्यो। तर अहिले चाहिँ बानी भइसक्यो, अब त केही फरकै नभए पनि ठिकै छ, अब जे छ त्यही छ भन्नेवाला लाग्छ अहिले चाहिँ मलाई।
तपाईँलाई के लाग्छ, मिल्दै हुन्थ्यो भन्ने लाग्छ कि आफ्नो खुसी हो, मम्मीको खुसी एउटा होला, ड्याडीको खुसी एउटा होला?
नाइ, अब त के भइसक्यो भने नै अब त एकदमै सबैजना अघि बढिसक्यौँ क्या। त्यहाँनिर सबैजना त्यही रोकेर अड्केर बसेको भए छुट्टै कुरा हुन्थ्यो होइन। सबैजना उहाँ आफ्नो लाइफमा बाबा अगाडि धेरै अगाडि धेरै अगाडि बढिसक्नुभयो, हामी आफ्नो लाइफमा धेरै अगाडि बढिसक्यौँ। कसैको कमी कसैलाई खलिँदैन। अब होला हामीलाई चित्त दुख्ला, रुन मन लाग्ला कहिलेकाहीँ, अब त्यो भए पनि नभए जस्तो हो नि त यो त। अब यही मलाई एकदमै प्यास लागिरहेछ, एकदमै म प्याक प्याक भइरहेको छु, यही पानी राखेको छ, अब त्यो पानी मैले खान पाइनँ भन्दाको त्यो फिलिङ कस्तो हुन्छ भन्नु न, कस्तो अनुभव हुन्छ, त्यस्तै छ तर अब त्यो सकिँदैन, हुँदैन त्यो।
फिल गर्न पाइरहेको छैन, फिल गर्न
हुनुहुन्छ तर अब नभए जस्तै नै हो। अब त्यही सबैजना लाइफमा अगाडि बढिसक्यौँ, त्यही भएर त्यसलाई कोट्याउनुपर्छ। खासमा यो टपिकमा म बोल्दै नबोलौँ भनेर भन्छु, जहाँ पनि मलाई यही सोधिहाल्नुहुन्छ, अब नबोलौँ के नबोलौँ, कुरा लुकाए जस्तो हुन्छ सबैतिर होइन। अब किनकि हामी सेपरेटेड हो, हामी सँगै होइन भनेर त मैले पहिला पनि भनेको छु, पहिल्यैदेखि थाहा थियो धेरैजनालाई, त्यही भएर त्यो चाहिँ त्यही हो, त्यो चाहिँ त्यही भन्छु।
पक्कै पनि उषा उप्रेतीले आफूलाई कुनै समयमा एउटा सौन्दर्य प्रतियोगितामा भाग लिएर जित्दा बुवाले भुइँमा टेक्न नदिएर बोकेर गाडीसम्म लगेको पल याद गरिन्। तर पनि अहिले आफ्नो परिवार मम्मीसँग आफू एकतिर बुवा एकतिर भएको र यो कुराले पहिला पीडा दिन्थ्यो, अब यो एक प्रकारले भन्दा बानी पनि परिसक्यो भन्ने कुरा उषा उप्रेतीको छ। र उषा उप्रेतीले निजी जीवनमा मात्र होइन, फिल्म आबाट आमामा पनि दर्शकलाई धेरै नै रुवाउँछिन् भन्ने मैले सुनेको छु। आशा गर्छु उषाको फिल्मी करियर चाहिँ सुखद रूपमा अगाडि बढोस् र उनले आफ्नी आमाको मुहारमा सधैँ खुसी दिन सकुन्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, नेपाली फिल्मकी चर्चित नायिका वर्षा राउतले एउटा हिन्दी फिल्ममा डेब्यू गर्ने भएकी छन्। उनले काठमाडौँमा केही दिन अगाडि मात्र रिमझिम गिरे सावन भन्ने फिल्ममा मुख्य भूमिकाको लागि साइन गरेकी छन्। सन् 2016 को व्यावसायिक सफल चलचित्र 9.4बाट उनी फिल्म इन्डस्ट्रीमा आएकी थिइन् र आजको दिनमा उनको करियर निकै सुखद रूपमा अगाडि बढेको छ। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो फिल्मलाई बङ्गाली फिल्म उद्योगका बहुआयामिक निर्देशक अर्णव पलले निर्देशन गर्दैछन्। यसभन्दा अगाडि उनले तान्त्रिक जस्तो क्राइम थ्रिलर र मेगा मल्हार जस्तो भावनात्मक फिल्म निर्देशन गरिसकेका छन्। दर्शकवृन्द, यो फिल्ममा बलिउडका स्थापित कलाकारहरू सुब्रत दत्त, राजेश शर्मा, आशिष विद्यार्थी र यशपाल शर्माको पनि मुख्य भूमिका रहनेछ। रिमझिमकी दिदी रुन झुनको भूमिकामा कोलकाताकी कलाकार सुस्मिता बसुमत देखिनेछन् भने सावनको भूमिकाको लागि एक चर्चित बलिउड अभिनेता खोजी भइरहेको निर्माण पक्षले जानकारी दिएको छ। तपाईँलाई म जानकारी गराउँछु, वर्षा राउतलाई उनको अभिनय क्षमताको कारणले गर्दा यो फिल्ममा रोजिएको यसका निर्देशकको भनाइ छ। फिल्मको पटकथा लेखक राकेश कुमार त्रिपाठीले लेखेका हुन्। सन् 2002 देखि उनी फिल्म लेख्ने काम गरिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई जानकारी गराउँ, यो वर्षा राउतको लागि निकै खुसी खबर हो। उनले एउटा हिन्दी फिल्ममा काम गर्ने पक्का भएको छ र यो फिल्म बनोस्, हाम्रो शुभकामना छ। धेरै हिन्दी फिल्म भनेर नेपालमा घोषणा भएका थुप्रै सिनेमाहरू नबनेको उदाहरण छ। यो फिल्म चाहिँ बनोस् र वर्षा राउतको हिन्दी फिल्ममा पनि डेब्यू होस्, हाम्रो धेरै धेरै शुभकामना छ र वर्षा राउतका केही फिल्महरू रिलिजको लागि तयार छन्। दर्शकवृन्द।
दर्शक यति भन्दै आजको लागि हिट नेपालको चियोचर्चा यति नै। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा उपस्थित हुनेछौँ। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन सरोज मोक्तान र मेरा एडिटर राज मल्लको साथमा तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। हिट नेपालको फेसबुक पेजलाई फलो गर्न चाहिँ नबिर्सनुहोला। नमस्कार, शुभरात्रि।